सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियानमा नेतृत्व गरिराख्नु भएको हाम्रो आदरणीय अभिभावक सोमनाथ अधिकारी प्यासी लगायत सम्पूर्ण मैले आदर तथा सम्मान गर्नुपर्ने सम्पूर्ण यो अभियानमा सहभागी सम्पूर्ण नेतृत्वलाई भूमिकामा रहनुभएको कमरेडहरू र यहाँ सहभागी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैमा म हार्दिक न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। लाल सलाम। सर्वप्रथम त यो निर्वाचन अभियानमा उम्मेदवारको तर्फबाट अथवा उम्मेदवारलाई र यो अभियानमा सहभागी सबैलाई तपाईँहरू यो महत्त्वपूर्ण निवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले जुन न्यानो स्वागत गर्नुभयो, यो चौतारीमा तपाईँहरूले गरेको स्वागतले मलाई आफ्नो घर, आफ्नो आँगन र आफ्नो अभिभावकहरूको काखमा आएको जुन अनुभूति दिलाउनु भएको छ, यहाँहरू सबैप्रति म शिर निहुर्याएर धन्यवाद भन्न चाहन्छु, नमन भन्न चाहन्छु। तपाईँहरूको यो न्यानो स्वागतले, न्यानो आशीर्वादले मलाई थप ऊर्जा मिलेको छ। अघि विक्रमजीले पनि भन्नुभयो, यही बाटो हुँदै धेरैचोटि हिँडेको, सधैँ हिँडेको भरत पोखरीमा मेरो जन्मस्थान हो। त्यसकारण तपाईँहरूले आफ्नो मन, खास गरिकन यो आफ्नै ठाउँको उम्मेदवार हो, हामी सबै उम्मेदवार हो भन्ने हिसाबले जुन लाग्नु भएको छ, अभियानमा सरिक हुनुभएको छ, तपाईँहरू सबैप्रति म धन्यवाद भन्न चाहन्छु। र यो महत्त्वपूर्ण चौतारो उभिएर म एउटा विश्वासका साथ के कुरा व्यक्त गर्न चाहन्छु भने, यहाँ अघि बुवा आमाहरूले दिनुभएको आशीर्वाद, मेरो शिरमा हात राखेर दिनुभएको आशीर्वाद त्यति मात्रै होइन, युवा साथीहरूले काँधमा काँध, हातमा हात मिलाएर दिनुभएको साथ, यो जगमा हामी विश्वासका साथ भन्न सक्छौँ, यो निर्वाचन क्षेत्र कास्की नम्बर 2 मा यो सूर्य झन्डा फहरायो। अब यो सूर्य झन्डा कास्की जिल्लाभरि फहराउनेछ, देशभरि फहराउनेछ। यो अभियानलाई कसैले अब रोक्न सक्दैन। तपाईँहरूको विश्वासको जगमा, तपाईँहरूको आशीर्वादको जगमा, तपाईँहरूको साथको जगमा म यति कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले यहाँ धेरै पटक।